हेलो गाइस, सबैजनालाई मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। सबैजनालाई धेरै धेरै माया अनि सम्झना। आज चाहिँ म काठमाडौँदेखि पोखरासम्मको यात्रामा छु हैन। अब साँझ साँझ पख भइसकेको छ। अब म चाहिँ काठमाडौँबाट लगभग लगभग पोखराको नजिकै आइपुगेको छु हैन। ल फाइनल्ली म चाहिँ पोखरा आइपुगेँ हैन। पोखरामा चाहिँ लेक साइडमा हामी होटलभित्र सामानहरू राखिसकेर त्यसपछि हामी पैदल फेवासम्म जाऊँ हेर्न भनेर हैन। फर्स्ट टाइम आएको, त्यही भएर पैदल यात्रामा हामी निस्किरहेछौँ। यो चाहिँ एउटा यस्तै रमाइलो माथिभरि सबै ठाउँमा छाताले सजाउ भएको ठाउँहरू रहेछ हैन। यस्तो राम्रो लाग्यो।
बाबु, बाबु राम्रो छ?
मान्छेहरूको भिडभाड यस्तै सबै देशभरिबाट विद्यार्थीहरूलाई लिएर सबै स्कुलका विद्यार्थीहरूलाई लिएर चाहिँ भ्रमणमा आएको रहेछ पोखरामा हैन।
कालो चाहिँ पालक छ कस्तो
अनि लगायत विदेशी पर्यटकहरू टन्न आउने रहेछ कि, एकदम रमाइलो छ भिडभाड भन्दो रहेछ हैन। यो सधैँभरि यस्तै व्यस्त सहर हो, सँगसँगै महँगो सहर पनि हो पोखरा हैन। हामी चाहिँ पैदल यात्रामा छौँ। ल यो हेर्नुहोस्, यस्तो राम्रो छ, यस्तो राम्रो छ हैन। अब यतातिर मैले तपाईँहरूलाई यसो यो रेस्टुरेन्टहरू पनि देखाउँछु है, आइटमहरू हेर्नुहोस् देखाउने हो।
है।
आमामा माछा कत्रो ठुल्ठुला माछाहरू राखेको छ, त्यो झिङ्गी माछाहरू पनि राखेको छ, उल्टाहरू राखेको छ, सानो माछा, झिङ्गी, ठुलो माछा, नेपालमै नभएको माछाहरू पनि राखेको छ यहाँ बिक्रीमा होइन।
के उसले देख्ने देख्ने क्या देख्ने
जस रमाइलो छ पोखरा, एकदम रमाइलो छ क्या। सबैजना एकचोटि घुम्नै पर्ने सहर हो होइन। हामी चाहिँ एकैछिन अहिले यो साइडमा छौँ होइन। बाँकी भोलिको भिडियो चाहिँ म भोलिको पछिको भिडियोमा, भोलिकै भिडियोमा हाल्नेछु होइन।
बाबाको
भोलि फेवा घुमेको भिडियोहरू हाल्नेछु। तर अहिले चाहिँ यो साँझ एकैछिन बाहिर निस्किने बेलामा यसो साँझको मोमेन्टहरू तपाईँहरूलाई देखाउँ भनेर सर्टकट भिडियोहरू बनाएको छु, हेर्नुहोला सबैजनाले रमाइलो मान्नुहोला यदि पोखरा आउनु भएको छैन भने पनि।
हो नि त हजुर। माछा माछा होइन, माछा बाबुले माछा देख्यो, माछा।
ल हामी चाहिँ अब फर्केर साँझको फर्किने बेलामा रुमतिर फर्किने बेलामा चाहिँ बाबुले चाहिँ यो बेलुन, बत्तीवाला बेलुन चाहिँ रहर मानेर किनिदिएको बाबुलाई एकदम खुसी गर्छ छोरा, ह्याप्पी भएको छ, रमाएको छ यो बेलुन पाउँदाखेरि।
अरू अहिले त्यो फोन उठाउँछ कि उठाउँदैन, सिधै रिचार्ज हाल्नु।
हामी अलिअलि फोटो भिडियो पनि बनायौँ होइन, त्यसपछि एकछिन भिडियो बनायौँ, त्यसपछि चाहिँ अब एकछिन टिकटक पनि बनायौँ, टिकटक बनायौँ होइन बाबा र छोराले।
किन यहाँ छैन
त्यसपछि अब हामी फर्किने सुरसार गरिरहेको बाटोमा।
रहेछ होइन लेफ्ट साइडतिर। बाटो पनि हेर्ने है बाबु, बाबाको टाउकोतिर मात्र नहेर्ने है। ल हेलो, सबैले कमेन्ट गरौँ त, ल सेयर गरिदिउँ लाइभलाई है। रमाइलो रहेछ। के खाने रे? खाने तिमी के खान्छौ छोरा? तिमी मोमो खान्छौ छोरा? हेलो, एकछिन यता बसौँ है। यस्तो भिडभाड छ होइन यहाँ रातिको बेलामा। हाई गर बाबु, हाई गर सानो। ल सबैजनालाई नमस्ते गरिदेऊ ल। गुड, जोरले गरिदियो मेरो बाबुले ल, गुड। यस्तो हो नि त, रमाइलो भएर चल।
अब चाहिँ हामी हाम्रो कोठातिर जान्छौँ। ल आऊ त, अब खाना खाने टाइम भयो, एकछिन घुम्यौँ होइन पोखरातिर। आइ।
विद्यार्थी त माथि
हाँ?
विद्यार्थी त माथि नै
ल नानी, आऊ। टाढा टाढाको विद्यार्थीहरू पनि आउनु आएर रहेछन् होइन, टन्नै मान्छे त आमामामा यो पोखरामा त है। उता छेउमा सुरुमा पस्ने बेला त यो पोखरा त एकदम ल्याङ भएको थियो क्या, धुलै धुलो, बाटो पनि एकदम भिडभाड मात्रै थियो होइन। अहिले यतातिर चाहिँ ठिक रहेछ, राम्रो रहेछ।